मिनासान कोनिचिवा, नमस्कार। हजुरहरूलाई हाम्रो युट्युब च्यानल थिङ नोर्बुमा स्वागत छ। आज हामी हजुरहरूलाई जापानिज भाषा मिन्नानो निहोङ्गो लेसन 3 को भोक्याबुलरी अर्थात् शब्दार्थ प्रस्तुत गर्न जाँदैछौँ। आशा छ यो भिडियोले हजुरहरूको अध्ययनमा सहयोग पुग्नेछ। अब भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। पहिलो नम्बरमा रहेको छ कोको। यहाँलाई जापानिज भाषामा कोको भनिन्छ। यसलाई अङ्ग्रेजीमा हियर भनिन्छ। सोको। सोकोको नेपाली अर्थ त्यहाँ रहेको छ। यसलाई अङ्ग्रेजी भाषामा दियर भनिन्छ। आसोको। आसोको नेपाली अर्थ ऊ त्यहाँ रहेको छ। आफूभन्दा अलि पर रहेको ठाउँलाई आसोको भनिन्छ। यसको अङ्ग्रेजी अर्थ that place भन्ने बुझिन्छ। दोको। दोकोको नेपाली अर्थ कहाँ रहेको छ। यसको अङ्ग्रेजी अर्थ वेयर भन्ने लाग्छ। यो WH question भएकोले प्रश्न सोद्धाखेरि प्रयोग गरिन्छ। कोचिरा। कोचिराको नेपाली अर्थ यतातिर अथवा यहाँ भन्ने बुझिन्छ। यसलाई अङ्ग्रेजीमा this way, this place भनिन्छ। सोचिरा। सोचिराको नेपाली अर्थ उतातिर अथवा त्यहाँ भन्ने बुझिन्छ। यसको अङ्ग्रेजी अर्थ that way हो। आचिरा। ऊ त्यतातिर अथवा ऊ त्यहाँ भन्नलाई जापानिज भाषामा आचिरा भनिन्छ। आफूभन्दा अलि पर रहेको सामानलाई भन्दाखेरि ऊ त्यतातिर अथवा ऊ त्यहाँ भन्दा आचिराको प्रयोग गरिन्छ। यसलाई अङ्ग्रेजीमा that way भनिन्छ। दोचिरा। कतातिर अथवा कहाँ भन्नलाई जापानिज भाषामा दोचिरा भनिन्छ। यसको प्रयोग प्रश्न गर्नको लागि प्रयोग गरिन्छ। अङ्ग्रेजीमा यसलाई which way, where भनिन्छ। क्यौसिचु। कक्षा कोठालाई जापानिज भाषामा क्यौसिचु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ क्लासरुम हो। सोकुदौ। डाइनिङ हल, भोजनालय अथवा भोजन कक्षालाई जापानिज भाषामा सोकुदौ भनिन्छ। सोकुदौको अङ्ग्रेजी अर्थ डाइनिङ हल अथवा क्यान्टिन भन्ने बुझिन्छ। जिमुस्यो। अफिस अथवा कार्यालयलाई जापानिज भाषामा जिमुस्यो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ अफिस रहेको छ। साधारणतया नेपालीमा कार्यालय भन्दा पनि अफिस नै बोल्ने गरिन्छ। खाइगिसिचु। सम्मेलन कक्ष अर्थात् मिटिङ गर्ने कोठालाई खाइगिसिचु भनिन्छ। खाइगिसिचुको अङ्ग्रेजी अर्थ मिटिङ हल अथवा मिटिङ रुम भन्ने हुन्छ। उकेचुके। स्वागत डेस्क अथवा सोधपुछलाई जापानिज भाषामा उकेचुके भनिन्छ। उकेचुकेको अङ्ग्रेजी अर्थ रिसेप्सन डेस्क भन्ने बुझिन्छ। रोबी। प्रतीक्षा गर्ने हललाई जापानिज भाषामा रोबी भनिन्छ। रोबीको अङ्ग्रेजी अर्थ लबी भन्ने हुन्छ। हेया। कोठालाई जापानिज भाषामा हेया भनिन्छ। यसको अङ्ग्रेजी अर्थ रुम हो। तोइरे ओत्याराई। तोइरे अथवा ओत्याराई जे भनिए तापनि यसको अर्थ शौचालय हुन्छ। यसको अङ्ग्रेजी अर्थ टोयलेट अर्थात् रेस्टरुम भन्ने बुझिन्छ। तोइरे भनेको इम्पोलाइट हो भने ओत्याराई भनेको पोलाइट फर्म हो। खाइदान। सिडी अथवा भर्याङलाई जापानिज भाषामा खाइदान भनिन्छ। खाइदानको इङ्ग्लिस मिनिङ स्टेयरकेस रहेको छ। एरेबेता। एरेबेता लिफ्ट अथवा एलिभेटरलाई जापानिज भाषामा एरेबेता लेखिन्छ। यसलाई काताकानामा लेखिन्छ। एसुकारेता। स्क्यालेटरलाई जापानिज भाषामा एसुकारेता भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि स्क्यालेटर नै हो। जिदो हम्बाइकी। जापानिज भाषामा भेन्डिङ मेसिनलाई जिदो हम्बाइकी भनिन्छ। यसको प्रयोग सेल्फ गर्नुपर्ने हुन्छ। यसलाई जिदो हम्बाइकी भनिएको हो। देनवा। हाम्रो साधारणतया अफिसतिर युज हुने ल्यान्डलाइनको फोनलाई जापानिज भाषामा देनवा भनिन्छ। टेलिफोन कललाई पनि देनवा भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टेलिफोन ह्यान्डसेट भन्ने हुन्छ। ओकुनी। जापानिज भाषामा कन्ट्रीलाई ओकुनी भनिन्छ। यसको अर्थ देश अथवा राष्ट्रियता भन्ने बुझिन्छ। खासमा कुनी भनेको मात्र पनि कन्ट्री हो, ओ चाहिँ तपाईँको पोलाइटनेसको लागि थपिएको मात्रै हो। यसको अङ्ग्रेजी अर्थ कन्ट्री रहेको छ। खाइस्या। जापानिज भाषामा कम्पनी अथवा उद्योगलाई खाइस्या भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि कम्पनी नै हो। उची। जापानिज भाषामा उची भनेको घर हो।
घरलाई जापानिज भाषामा उची भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हाउस अथवा होम भन्ने हो। कुचु, जुत्तालाई जापानिज भाषामा कुचु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सुज हो। नेकुताई, जापानिज भाषामा नेकुताई भनेको हामीले साधारणतया लगाउने टाईलाई नेकुताई भनिन्छ। अङ्ग्रेजी अर्थ नेकटाईबाट नै काताकानामा नेकुताई लेखिएको हो। वाइन, जापानिज भाषामा वाइनलाई वाइन नै लेखिन्छ, तर यसलाई काताकानामा लेख्नु पर्दछ। उरिबा, उरिबाको अर्थ स्टोर, डिपार्टमेन्ट अथवा काउन्टर भन्ने हुन्छ। चिका, जापानिज भाषामा चिका भनेको भुइँतला हो। यसको अङ्ग्रेजी अर्थ बेसमेन्ट रहेको छ। खाई अथवा गाई, नम्बरको पछाडि खाई अथवा गाई आयो भने तल्ला भन्ने बुझिन्छ। जस्तै पहिलो तल्ला, दोस्रो तल्ला, अङ्ग्रेजीमा भन्छ नि फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, यसरी नै यसलाई तल्ला गन्नमा प्रयोग गरिन्छ। नानगाई, कति तल्ला भन्नुपर्दाखेरि जापानिज भाषामा नानगाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ what floor भन्ने बुझिन्छ। कति तला भनेर सोध्नु पर्दाखेरि यसको प्रयोग गरिन्छ। एन, जापानिज मुद्रालाई नेपाली एन, जापानिज मुद्रालाई जापानिज भाषामा एन भनिन्छ। हाम्रो जस्तै रुपैयाँ भनेको जस्तै उनीहरूको एनको प्रयोग गरिन्छ। यसले जापानिज मुद्रा हो भन्ने अर्थ लाग्छ। इकुरा, जापानिज भाषामा इकुरा भनेको कति हो भन्ने लाग्छ। यसको अङ्ग्रेजी अर्थ how much रहेको छ। कुनै पनि वस्तुको मूल्य सोद्धाखेरि यसको प्रयोग गरिन्छ। ह्याकु, 100लाई जापानिज भाषामा ह्याकु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ 100 हो। सेन, 1000लाई जापानिज भाषामा सेन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ 1000 रहेको छ। मान, जापानिज भाषामा 10,000लाई मान भनिन्छ। यसको अगाडि अनिवार्य रूपमा इचिमान भनेर प्रयोग गर्नुपर्दछ। यसको अङ्ग्रेजी अर्थ 10,000 रहेको छ। सुमिमासेन, सुमिमासेनको नेपाली अर्थ माफ गर्नुहोस् अथवा एक्सक्युज मी भन्ने बुझिन्छ। यसको अर्थ टर्म्स एन्ड कन्डिसन अनुसार फरक फरक ठाउँमा फरक फरक अर्थ लाग्ने भएकोले यसको धेरैवटा अर्थ लाग्ने भन्ने बुझिन्छ। दोमो, जापानिज भाषामा धन्यवादलाई छोटकरीमा दोमो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ thanks भन्ने बुझिन्छ। इरास्याइमासे, इरास्याइमासेको नेपाली अर्थ हजुरलाई स्वागत छ अथवा स्वागतम रहेको छ। यसलाई अङ्ग्रेजीमा welcome भनिन्छ। ओ मिसेते कुदासाई, कृपया देखाउनुहोस् भन्दाखेरि जापानिज भाषामा ओ मिसेते कुदासाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ प्लिज सो मी रहेको छ। जस्तै कुचु ओ मिसेते कुदासाई भन्यो भने जुत्ता देखाउनुहोस् भन्ने अर्थ लाग्छ। ज्या, ज्याको नेपाली अर्थ लता अथवा त्यो अवस्थामा रहेको छ। यसको अङ्ग्रेजी अर्थ वेल अर then रहेको छ। ओ कुदासाई, कृपया दिनुहोस्लाई जापानिज भाषामा ओ कुदासाई भनिन्छ। यसको अङ्ग्रेजी मिनिङ गिभ मी प्लिज भन्ने हुन्छ। जस्तै एनपिचु ओ कुदासाई भन्यो भने पेन्सिल दिनुस् भन्ने अर्थ लाग्छ। इटारिया, इटालीलाई जापानिज भाषामा काताकानाबाट इटारिया लेखिन्छ। यसको अर्थ इटाली देश भन्ने बुझिन्छ। सुइसु, स्विजरल्यान्ड देशलाई जापानिज भाषामा काताकानाबाटै सुइसु लेखिन्छ। फुरान्सु, फ्रान्सलाई काताकानाबाट फुरान्सु लेखिन्छ। जकारुता, इन्डोनेसियाको राजधानी जकर्टालाई काताकानामा जापानिज भाषामा जकारुता लेखिन्छ। बाङ्कोकु, थाइल्यान्डको राजधानी ब्याङ्ककलाई जापानिज भाषामा काताकानाबाट बाङ्कोकु लेखिन्छ। बेरुरिन, इटालीको राजधानी बेर्लिनलाई काताकानामा बेरुरिन लेखिन्छ। सिन ओसाका, ओसाकाभित्र रहेको एउटा ट्रेन स्टेसनको नाम सिन ओसाका हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।